नमस्ते दर्शकवृन्द, स्वागत गर्न चाहन्छौँ केएनएससी लाइभमा। र आज हामी आएर उपस्थित भइसकेका छौँ बिहालीको राङसाली सोनारी गाउँमा। र यहाँ एकजना छात्रले हालैमा घोषणा भएको हाई स्कुल शिक्षान्त परीक्षामा 72 शतांश लिएर उत्तीर्ण हुनुभएको छ र उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त तपाईँलाई स्वागत गर्न चाहन्छौँ केएनएससी लाइभमा।
धन्यवाद।
र तपाईँको समूह परिचय, तपाईँको नाम, तपाईँका पितामाताको नाम।
नमस्कार, मेरो नाम हो श्री पुष्कर पौडेल। मेरा पिताको नाम हो श्री लीलाकान्त पौडेल र माताको नाम हो श्री मिना देवी। मैले श्रीमन्त शङ्करदेव एकाडेमी बुढेघाटमा छ त्यो स्कुल, त्यो स्कुलबाट हाई स्कुल शिक्षान्त परीक्षा दिएको हो।
र कुन कुन विषयमा कति कति अङ्क प्राप्त गर्नुभएको छ?
मैले आसामिसमा 69 र सोसियल साइन्समा 68, इङ्ग्लिसमा 61, म्याथमा 76 र साइन्समा 86 नम्बर प्राप्त गरेको।
र आगामी दिनमा के हुने इच्छा छ त?
आगामी दिनमा म एनडिए एक्जाम दिन चाहन्छु। एनडिए एक्जाम दिएर आर्म फोर्समा जोइन हुन चाहने मतलब इच्छा छ।
हजुर, र तपाईँको पढाइको क्षेत्रमा केही सुविधा असुविधा आएको थियो क्या हो?
त्यस्तो असुविधा त आएको थिएन।
र तपाईँलाई पढाइको क्षेत्रमा कसले सहाय सहयोगिता गर्नुभएको थियो?
पढेको स्कुलबाट पनि सहयोगिता थियो, घरबाट पनि, अनि ट्युसन पनि गरिएको थियो एक दुईवटा, त्यताबाट अलिकति हेल्प भयो।
र तपाईँले कुन कुन विषयमा चाहिँ ट्युसन लिनुभएको थियो?
मैले म्याथमा लिएर चाहिँ म्याथ र साइन्स।
हजुरका पिताजी चाहिँ के गर्नुहुन्छ?
मेरो पिताजी खेतीपाती गर्नुहुन्छ।
र हजुर के खेती गर्नुहुन्छ के?
चिया बगान छ अलिकति, 1 बिघा जति।
हजुर, र तपाईँ आगामी दिनमा कुन स्कुलमा पढ्न चाहनुहुन्छ?
त्यस्तो डिसाइड त भएको छैन, तर ज्ञानम एकाडेमी भनेर घरमा कुरो चल्दैछ अब।
र पढाइको साथसाथ अरू केहीमा रुचि छ कि?
पढाइको साथसाथ त्यस्तो मतलब खेलामा रुचि छ, अलिअलि खेलिन्छ क्रिकेटहरू।
हजुर, र पढाइको बिचमा तपाईँ मोबाइल चाहिँ कतिको हेर्नुहुन्थ्यो त?
मोबाइल हेरिन्थ्यो अलिअलि, अब त्यति नहेरे पनि अलिअलि हेरिन्थ्यो, अब 1 घन्टा जति त्यति।
र मोबाइलमा चाहिँ के चाहिँ हेर्नुहुन्थ्यो? गेम खेल्नुहुन्थ्यो कि अर्को केही?
नर्मल भिडियोहरू, सर्ट्सहरू ती सब।
र हजुर, तपाईँले जुन भन्नुभयो एनडिए एक्जाम दिन्छु भनेर, त्यसको लागि तपाईँले पढाइको साथसाथ कस्तो खालको तयारी गर्नुहुन्छ?
पढाइको साथ 11 12मा पढ्दाखेरि त्यसको लागि एक्स्ट्रा अलिकति टाइम निकालेर सँगै पढ्छु भनेर सोचिरहेको मैले।
र जुन आउने एचएसएलसी एक्जाम दिन्छन् छात्रछात्रीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पढ्नु भने स्टार्टिङबाट राम्ररी पढ्नु भने सकिन्छ राम्रो रिजल्ट गर्न। पढ्न सकिँदैन भनेर सोचेर बस्नु भन्दाखेरि हुँदैन त्यो रिजल्ट राम्रो, त्यही भन्न चाहन्छु।
र हजुरले चाहिँ कसरी कति समयसम्म पढ्नुभयो र कसरी तयारी गर्नुभयो?
म त्यस्तै अब डेली नजानु भने एभरेज 3-4 घन्टा मात्रै त्यसरी पढ्थेँ राम्ररी, यतिकै मतलब 3-4 घन्टा जति पढ्थेँ, त्यहाँदेखि बेसी पढ्न मन लाग्थेन मलाई।
र आगामी दिनमा एचएसमा अझै राम्रो रिजल्ट गर्न सोच्नु भएको छ कि छैन?
सोचिरहेको, योभन्दा अझै बहुत राम्रो रिजल्ट गर्न चाहना छ, सोचिरहेको।
र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनको शुभकामना दिँदै र उहाँका परिवारबाट उहाँका बडी पिता हुनुहुन्छ हामी समक्ष र छोराको यति सुन्दर सफलतामा तपाईँको अनुभव कस्तो रहेको छ?
नमस्कार छ हजुरहरूलाई। सुन्दर सफलतामा हर्षितै छु, तर हामी अलिकति अर्थनैतिक दुर्बलता छ घरपट्टिको। अब र एडमिसनको लागि अब कहाँ हुन्छ त्यसै सोच्न त ज्ञानम, त्यसै ती दिनदयाल त्यस्ता खालका सोचेको छ। अब कहाँ पुगिन्छ, के हुन्छ, त्यो यी समयले भन्छ। अब अर्थनीतिकै एकेबारे दुर्बल, अब माने बारीभन्दा यही हो, यसमा पनि अलिकति बगान छ, अलिकति भन्दा त्यही हाफ बिघा, आधा बिघा जति छ।
अरू केही गर्नुहुन्छ कि क्या हो? कि त्यही बगाने मात्रै गर्नुहुन्छ?
त्यही, अनि अलिकति 1-1.5 बिघा माटो खेत छ, अब कहिले रोपिन्छ कहिले हात्तीले खान्छ, त्यस्तो खालको। अब
धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो बसाइबाट बिदा लिँदैछौँ। धन्यवाद।